साथीहरू सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो काइँलीको संसार युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको यहाँनिर 8:20 यस्तै भएको छ। अनि हामी चाहिँ फेरि पनि यो फुलबारीतिर यसो पानी लगाउनलाई हेर्नु न, यहाँतिरको हालत पनि के भइरहेको छ। यस्तो यस्तो भरिभरि फुल रोपिएको थियो पहिला, योहरू एकदमै राम्रो थियो। यो पनि काटेको छैन, भ्याउँदैन, नभ्याएको कारणले मेरो नातिनीलाई चाहिँ त्यहाँ धारा खोलेर पानी हाल्दैछ है। गार्डनहरूमा यसो पानी हालिदियो भने पनि राम्रो हुन्छ। अनि त्यति बेला एउटा सानो भिडियो बनाउँदैछु, सुरुदेखि अन्तसम्म हेरिदिनु होला। अनि मेरो नातिनीले चाहिँ यहाँ हेर्नु पानी लाउँदैछ। अस्तिको फुल अझ यस्तो भइसक्यो है साथीहरू। हेर्नु न साथीहरू, अस्तिको फुलको कस्तो भित्रभित्र कति राम्रो राम्रो कोपिला आएको छन्, कस्तो मजा लागिरहेछ हेर्नु न, कस्तो मजा आइरहेछ। अनि मेरो नातिनी चाहिँ यहाँ।
Hi, I'm doing a video, but my plant is getting died because I want the kill mom, but I know how to don't eat this because the cat wants to eat, but he don't eat.
Hi, नातिनी, You are good girl, yeah? Say everyone, I'm good girl, say.
Everyone, I'm good girl because my mama is beautiful, because I'm beautiful, both are beautiful and all pretty.
ल हेर्नुहोस् कति मजाले के के पो भन्छ हेर्नु न। यहाँ फुल हेर्नु न कस्तो मजाको भएको छ क्या।
You're stuffing it.
अनि त्यही यस्तो हेर्नु न कोपिलाहरू कति राम्रो छ। अब यो भिडियोमा कपिराइट आउँछ होला, नातिनी बेगर बसेको दिन त हुँदैन, उसलाई ल्याएन भने कराइहाल्छ, रुइहाल्छ। अनि लिएको के के भन्छ भिडियोमा, टेन्सन पो छ त। पानी हाल्दैछु है साथीहरू। हेर्नु न साथीहरू कति राम्रो। अनि पानी सानी नहालेर सुकेर मर्नु आँट्यो, आफूलाई त तर्पेको फिल हुन्छ। अनि पानी सानी हालिदिएको अनि कस्तो राम्रो भएर आएको छ। अब त्यो पनि बाङ्गो छ, कहाँ रोप्ने त्यत्रो अग्लो, के गर्ने भइरहेको। खास इनसाइडरलाई यो आउटसाइड राख्दाखेरि राम्रै नभएको होला, त्यही पनि ऊ त्यस्तो भइरहेको छ बिचरा पानी हाल्दाखेरि। के भन्ने है, यिनीहरूको अलपत्र छ। त्यहाँनिर चाहिँ बार्बिक्यू चुल्हा, कहाँ चढ्यो मेरो नातिनी हेर्नु नि। यस्तोहरू त्यत्तिकै यहाँ राखेर दुई चारवटा थियो उखालेर खाइदिइहाल्यो, के भन्नु। त्यही पनि एउटा भएको पनि तर्फेर बस्छ पानी बिना। मभन्दा अगाडि अगाडि उसले गर्छ साथीहरू, म के गर्नु होला, नानी मात्रै देख्छ, मलाई त पानी पनि हाल्न दिँदैन, के गर्न सकिन्छ साथीहरू। हेर्न पानी ठुलो हाल्नु पनि दिँदैन, पानी ठुलो हाल्यो भने ऊ गुटुटु आइहाल्छ, उसको जिउ भिजाउँछ। म के गर्नु है साथीहरू। हेर्नु न पानी हाल्नै पाएको छैन यिनीहरूमा, राम्रोसँग पानी हाल्नु पाए पो। पानी ठुलो खोल्यो भने उसले खोसिएर गरिहाल्छ, त्यही भएर के। अनि साथीहरू यहाँ राम्रोसँग पानी हाल्नु पाउँदैन। यहाँ केलाउँछु भनेको अहिलेदेखि होइन, देख्दा मात्रै कति सजिलो छ, कति गाह्रो छ। Come we go next. साथीहरू अब घामले त्यस्तो देखेको छैन, त्यही भएर अब के धेरै छैन साथीहरू, मैले टाइम पास धेरै गर्न नसक्ने। हिजो हेर्नु नि यति गरेँ, अझै यो दुईवटा बट्टा सिद्धिएकै छैन। यो मुनिदेखिको यत्रो ल्याएँ, अनि अब पानीहरू हालिदिनु पर्यो, यहाँनिर अलिकति सोतर खाँदिनु पर्यो। यहाँ चाहिँ मैले बिया छरिसकेको छु यहाँ, अब यो फुलहरूको, अनि यो त्यतिकै गुलाबहरू रोपिदिएको। अनि यिनीहरू काट्नु पर्ने छ, यो गुलाबहरू छाँट्नु पर्ने छ, कैँची भेटेको छैन साथीहरू, कस्तो गाह्रो भइरहेछ। कराएको हेर्नु नि त मेरो नातिनी, काम न दाम कति कराउँछ, के गर्ने। Yeah, I'm saying water is there coming. नानीले केही गर्न दिँदैन। त्यहाँ हेर्नु न, यहाँ पानी हालेको रे, मैले के गर्दैछु कहाँ हाल्दैछु थाहा छैन। उसलाई रमाइलो लाग्छ, ऊ पनि गर्ने भन्छ। अनि यहाँनिर सबै Okay. Okay, I know. You are the my sweet girl, I know that. Here is big water, so that's why. Do small, I will give you, okay? You understand? Okay, better understand.
Peter, Peter.
Yeah.
The chili mommy eat.
Yeah, mommy chilli eat, she knows everything. नानीलाई भन्दैछ हेर्नु न, यो मेरो च्यानलमा इङ्ग्लिस नबोल्नु पर्यो भनेको हेर्नु त बोल्नु परेको छ। पानी चाहिँ सबैतिर हालिदिउँ, मेरो अब सोच त्यही हो।
When mommy eats here, Do like
uh. या, आलुङ्गो रोपेको रहेछ, स्पेनिस साग। अब फेरि खाने बेला भइसक्यो। यिनीहरूले त खोर्सानी मात्रै देख्छ, अरू केही देख्दैन। अब अस्ति टिपेर बङ्गुरको मासुमा खाएको यस्तो मिठो भएको थियो। यो म अब उनीहरूले नगर त भन्दैछ, म यो मेरो सबै सिधेर यो पनि म खन्छु। यस्तो मैला भइरहेको छ, अब देख्न सकिँदैन। यो फर्टिलाइजर कहिलेदेखिको यत्तिकै बसिरहेको छ। यसरी अलिअलि पानी हालिदिन्छु, अनि पानी हालिदियो भने पनि राम्रो हुन्छ नि त है साथीहरू।
I need a new shoe.
Misuse?
Yeah.
Thank God मेरो छोरी आइपुगेछ। अनि नानीलाई छोरीसँग पठाएर अब अरू बोटहरूमा म पानी हाल्छु। पानी हाल्नु पनि राम्रोसँग दिँदैन हौ साथीहरू, के गर्छ गर्छ। Don't shouting baby. अब यहाँ पानी हाल्दैछु, कराएको कराएको छ। यहाँ नगर्नु त्यहाँ नगर्नु भन्छ। यो सुकेको उनीहरूको गार्डनलाई पानी हालिदिएको।
हेरिसक्नु छैन आफूलाई। I'm not talking to you त्यसो भन्दै रिसाएर गयो। त्यस्तो गर्दा उसलाई छुनु दिएन भने I'm not talking to you भनिहाल्छ। I don't know, मिमा होला, मैले होइन। ए यो अब त्यहाँ नराख भन्दैछ। यो स्ट्रबेरी कस्तो राम्रो फलिरहेको थिएछ, पानी हाल्दैन अनि त्यसरी। अब योहरू सफा गर्ने एक दिन। छोरीले अस्ति म आएर एक दिन गऱ्यो मजाले। अब उयो भ्याउँदैन, काममा पनि छ, घरमा पनि खाना पनि पका, सबै गर्दा भ्याउँदै भ्याउँदैन। अनि पानी हालेपछि यस्तो हरियो भएर आउँछ। अस्ति सबै सुक्खा भित्र फुलै मारिहालेको देखाएन मैले तपाईँहरूलाई। यो जगटे कति देखाउनु। ल साथीहरू, म अरू एकछिन के के गर्छु। आफूले गरेको सबै राम्रो गरेको जस्तो लाग्दो रहेछ क्या जसलाई पनि। अनि अब नगर्नु नगर्नु भन्छ, यसरी सुतिसक्छ हेर्नु त। यो अब कागज साटिदिनु पर्यो। यो कस्तो भएको छ। बिहानै अहिले 8:30को घाम हेर्नु त, यो पर परको ठाउँहरू हेर्नु न। अस्ति हामी यहाँ देख्दा यस्तो नजिक देख्छ, जाँदाखेरि त टाढा। यो के भन्छ, विन्डी पार्क हो कि के भन्छ, त्यो विन्डी पार्क भन्ने ठाउँमा ए कस्तो देखिएको छ हेर्नु त। यस्तो हाम्रो घरदेखि बिहानै यसरी हेर्न पाउँछ यस्तो सिनहरू। लु हेर्नु साथीहरू, सबैको त्यसरी बनाउँछ, काट्छ। बिहान बिहान बाटोमा पनि हाम्रो त भ्याएको गर्नै भ्याउँदैन। मेरो छोराको भागमा परेको छ, मेरो छोराको एक्जामले त्यति गर्न पाएको छैन। अनि त्यही भएर अब 5 वर्ष बस्नुपर्ने छ, डङ्ग्याउँदै रुँदै कराउँदै पनि बस्नुपर्छ। म आफै यताउति गर्छु, राम्रो सफा गर्छु होला। अब 2 वर्षतिर चाहिँ मजाले बनाउँछु कि भन्दैछु। पानी पनि हालिसकेँ साथीहरू, एकछिन मर्निङ वक गरेर आउनु पऱ्यो। एक फन्का त्यहाँ वरिपरि खुट्टाले पनि यस्तो साथ दिँदैन, गाह्रो भइरहेको छ। म चाहिँ एकछिन एक फन्का घुम्नु पऱ्यो, अलिकति हिँड्नु पऱ्यो। के गर्नु है साथीहरू, अब केही पनि छैन अर्को, यस्तै हो मेरो कन्टेन्टहरू चाहिँ। अब गएर यति गरेपछि छिटो आउनु, हनी वाटर खानु भन्दैछ, हनी वाटर खानु जान्छु। यो एक फन्का घुमेर यहाँबाट मेरो साथीको छोरीको घर जाने बाटो हो। यहाँ उनीहरू छिमेकीसँगै पढेको, अनि सँगै पढेर फेरि अलिक नजिक नजिकमै घर किनेर बसेको रहेछ। पहिला त यिनीहरू माथितिर बस्थ्यो, यो राम्रो होस् यो ठाउँमा नानीहरूको भविष्य भनेर उनीहरू नानी जन्माउने प्लान गरेपछि चाहिँ आएको। यहाँ आएको उनीहरू 5 वर्ष मात्रै भयो। अनि मेरो छोरीले चाहिँ आउँदाखेरि माथि पनि घरै थियो उसको, तर यो उसको साथीको चाहिँ त्यस्तै उसले पनि 5 वर्ष अगाडि मात्रै किनेको, यहाँ सर्दा मात्रै किनेको। मेरो छोरीको चाहिँ पहिल्यै घर थियो। स्टुडेन्ट भिजामा अलि मेरो ज्वाइँ चाहिँ धेरै बुद्धि छ। अब के भन्नु, आफ्नो ज्वाइँको उयो भने जस्तो हुन्छ, उयो छ क्या अलिकति छेत्री बाहुन हो नि त, थापा छेत्री हो, पोलिसी राम्रो छ, तर अरूलाई ठग्दैन, त्यो चाहिँ धेरै राम्रो। म रात दिन प्रार्थना गरेको त्यो चाहिँ काम लाग्यो। परमेश्वरसँग प्रार्थना गर्छु, मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुभएको कि। अनि त्यस्तो ठग चाहिँ छैन, तर बुद्धि चाहिँ धेरै लगाउँछ। अनि उसले चाहिँ बिजनेस खोलिहाल्यो। बिजनेस खोल्ने मान्छेको त अब बिजनेसबाट गर्दै गर्दै उसले चाहिँ दोस्रो घर पनि किन्यो, अर्को पनि बिजनेस, दुईवटा बिजनेस उसको। क्याफे पनि छ, रोबोट ह्यारिस क्याफे, गुगलमा खोज्यो भने सबै पाउँछ। उसको साथीको यो कार हो, देखाउनु मिल्दैन। यो एक फन्का यसो राउन्ड मात्रै लगाएको, त्यही भएर उसले चाहिँ राम्रो पैसा कमायो। राजमार्ग भन्छु नि, हो त्यतैतिर निस्केँ। अब म घामले जलेको देखिन्छ अब त। त्यस्तै हो दुःख सुख। म एक फन्का घुम्दै तपाईँहरूसँग कुरा गरेको। अरू त के गर्नु है, मेरो अब कन्टेन्टहरू चाहिँ यस्तो भए पनि हेरेर मेरो च्यानललाई एक्टिभ राख्नु गरेर बुझिएन। तिनवटा तिनवटा मोनिटाइज गरेर काम लागेको छैन अहिले। त्यत्तिकै गुगलहरू बिगारेर कहाँ कुनको कहिले नम्बर नभएको हालेछ, साट्नको लागि कसको नम्बर साट्ने, त्यो फेरि साट्दा मिल्छ नि त नम्बर साट्दा। छोरीले बुझ्दैन, उनीहरूको त दिँदै नदिने, स्क्याम हुन्छ उनीहरू भन्छ, मान्दैन। तपाईँ ठगिएको जहाँ पाए त्यहाँ यो ठग्ने बाटो हो भन्छ, के भन्नु अब है। अनि उनीहरू आफ्नो काममा ध्यान दिने मान्छे, पढ्ने मान्छे, छोराको एक्जाम छ उसको, अब त्यही हो, एक्जामको लागि ऊ तयारी प्रिपेयर हुँदैछ, उसलाई किचकिच गर्ने भएन मेरो। अनि पवित्रा भ्लगमा पनि मैले भिडियो बनाउनको लागि मलाई चाहियो स्ट्यान्डहरू, घरमै खाना पकाएको यताउति गर्नलाई।
स्ट्यान्डै अब त्यो भाँचियो कि अर्को किन्नको लागि त्यहाँ जहाँ पाए त्यहाँ आउँदैन। अनलाइनबाट अर्डर गरेको पनि मलाई मनै पर्दैन। अनि त्यही ठाउँमा किन्न जानलाई कोही बेला के कोही बेला के छिटो छिटो घर फर्केर आउँदा गर्नै पाएको छैन। लु त साथीहरू, म एक फन्का घुमेँ, अब चाहिँ घर खुइ खुइ जान्छु। नजिकै आइपुगेँ। यसो बिहान बिहानै हावा खानलाई एक फन्का घुमेको मात्रै साथीहरू। अनि अहिलेसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नयाँ जुर्नीहरूले भिडियोमा कमेन्ट छोडिदिनु होला अनि लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा नआइन्जेलको लागि।